अब यो मलाई कसरी चिन्ने भन्ने कुरा त म मूलतः दर्शकहरूकै बिचमा राख्छु, उहाँहरूकै चोइसको कुरो भयो होला। हेर्नुहोस्, म दोलखा जिल्लाको मेलुङ गाउँमा प्रारम्भिक त्यहीँ नै स्कुलमा पढेर लडाइँ खेल्दै सङ्घर्ष गर्दै काठमाडौँतिर आएको मान्छे हो। मलाई चिन्दाखेरिमा गाउँघरमा हाम्रो ठुले भनेर चिन्लान्, जिल्लामा छिमेकी जिल्लामा मलाई चाहिँ समाजसेवी पनि भनेर चिन्लान्। मेरो पिताजी पनि समाजसेवामा हुनुहुन्थ्यो र उहाँबाट नै प्रेरणा पाएर मैले सानोतिनो सकेको आफ्नो एउटा योगदान समाजप्रति गर्दै आएको छु। त्यति धेरै गर्व गर्ने कुरा चाहिँ होइन। अब म इन्जिनियर पनि हुँ, म सरकारी पेसामा पनि थिएँ, सरकारी पेसाको नाताले इन्जिनियर पनि हुँ र पेसा बाहेक पनि म इन्जिनियर हुँ। मैले आजभन्दा झन्डै 30 वर्ष अगाडि एउटा सोइल टेस्ट भन्ने संस्था खोलेर त्यसको माताहरूमा कन्सल्टेन्ट भएर काम पनि त गर्दै आइरहेको छु।
यति धेरै क्षेत्रमा मल्टी ट्यालेन्ट हुनुहुन्छ, आफ्नो एउटा चाहिँ प्रमुख पेसा चाहिँ के हो त तपाईँको?
मल्टी ट्यालेन्टेड म भएको होइन, सायद मलाई एउटा समयको आवश्यकता पनि थियो, त्यसैले जे जे अगाडि पर्छ त्यही त्यही काम गर्दै गएँ। र मूल कुरो चाहिँ के हो भने मलाई जे काम गर्न मन पर्यो, मलाई कुनै आवश्यकता लाग्यो, अब यो चिज चाहिँ आवश्यकता हो भन्ने लाग्यो, त्यसमा म लाग्दै गएँ। त्यसै अर्थमा अब तपाईँको एक दुईवटा कलेजहरूमा पनि म समाहित छु, हस्पिटलहरूमा पनि म समाहित छु। त्यस्तै त हो होइन, देशभित्र बसिसकेपछि साथीभाइहरू विदेश जानुभयो, चार्नुभयो, हामी त जे जस्तो भुक्तमान गरे पनि यही देशभित्र नै बसिरहेछौँ।
यति धेरै क्षेत्रमा टाइम चाहिँ कसरी मिलाउनुहुन्छ? म्यानेज गर्नु पऱ्यो नि त सबैतिर।
होइन, टाइम त भइहाल्छ, हेर्नुहोस्, मन भएपछि टाइम हुन्छ, कसो नहोला।
एउटा इन्जिनियरिङ दृष्टिकोणबाट हेर्दाखेरि यो मुलुकको विकासका लागि चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसलाई कसरी भनौँ, गाह्रो छ। हामी साँच्चै नै निष्ठावान हुनुपर्छ। एक शब्दमा भन्ने हो भने हामी आफआफ्नो क्षेत्रमा जहाँ कार्यरत छौँ त्यो क्षेत्रप्रति हामी इमान्दार रह्यौँ भने हामी अवश्य पनि एक्लै बसेर पनि एक्लै रहेर पनि हामी केही न केही यो समाजलाई then दिन सक्छौँ। यदि हामी आफैमा इमान्दारिता रहेन भने त्यो चाहिँ गाह्रो छ। सायद यो चिज सबै क्षेत्रमा रहनुभएका, के राजनीति, के आर्थिक, के तपाईँको विभिन्न क्षेत्र भनौँ न, सबैलाई यो चिज लागु हुन्छ जस्तो मलाई लाग्छ।
यहाँ त एउटा सरकारी कर्मचारीबाट आउनुभएको मान्छे अहिले निजी क्षेत्रमा हुनुहुन्छ, समर्पित भएर समाजसेवामा पनि लागिरहनु भएको छ। अब त्यो सरकारी तहमा काम गर्दा र चाहिँ यहाँ बिचमा फरक चाहिँ के पाउनुभयो तपाईँले?
सरकारी सेवामा रहँदाखेरिमा मैले आफूले पाएको सिप ज्ञानलाई तिखार्ने मौका पाएँ। साँच्चै भन्नुपर्दा मेरो चाहिँ एउटा फ्री लर्निङ स्कुल थियो त्यो। सरकारी सेवामा रहँदाखेरि यो देशलाई नजिकबाट चिन्ने, यहाँको सिस्टमलाई चिन्ने मैले मौका पाएँ। इभन मेरो इन्जिनियरिङ नलेजलाई पनि तिखार्ने मौका मैले त्यहाँ पाएँ। जुन नलेज मैले प्राइभेट सेक्टरमा आएपछि अब यसलाई व्यावसायिकरण गर्ने सिलसिलामा मैले उपयोग गर्दै आएको हुँ। मैले मेरा साथीभाइहरूलाई जहिले पनि भन्ने गर्छु, साथीभाइहरू आउनुहोस्, तपाईँ रिटायरमेन्टलाई नकुर्नुहोस्, you can contribute better to the country if you come to a private sector भन्छु म त। मैले चाहिँ त्यो सरकारी सेवाको मेरा ती 16 वर्ष करिबको अवधिलाई अमूल्य मैले चाहिँ समयको रूपमा मैले गणना गरेको छु।
सिकाइको रूपमा लिनुभयो।
Oh, it was a great school. साँच्ची मेरो लागि चाहिँ ठुलो स्कुल, पाठशाला नै त्यही थियो, एन्ड फ्री स्कुल। जागिर मैले छोडेँ, पेन्सनलाई कुरिनँ। 15 वर्ष 9 महिना मैले काम गरेँ, राजीनामा दिएँ, एक वाक्यको फर्केर आएको पनि छैन, सकेँ। तर मलाई त्यो राजीनामा दिएको भोलिपल्टबाट एक दिन पनि पश्चाताप छैन। म जहिले पनि व्यस्त थिएँ, आफ्नो काममा थिएँ, धेरै खुसी रहेँ। त्यस हिसाबले म भाग्यमानी छु जस्तो पनि लाग्यो।
आगामी दिनमा चाहिँ अब के गर्ने विचार गर्नुभएको छ? अरू पनि अब नयाँ नयाँ त्यस्तै सोच्ने विचार गर्नुभएको छ कि?
साँच्चै भन्नुपर्छ, थाकिसकेको त होइन, तर अब म एउटा यो मुलुकलाई अग्रपन्थी दिने हो भनेदेखि विभिन्न जका कुरा गरिएको छ, तर मेरो एक्सपर्टिज र मेरो उमेर सबैलाई विचार गर्दाखेरिमा आगामी दिनमा मैले बढीभन्दा बढी जलस्रोतमै आफूलाई आफ्नो समयलाई लगानी गर्न सकेँ भने एउटा ठोस मैले केही दिन सक्छु यो देशलाई जस्तो मलाई मनमा कता कतै लागिरहेको छ। त्यो चाहिँ हो जलस्रोत विकासमै।
धेरै मान्छे अब अहिलेको अवस्थामा नेपालमा काम गर्न एकदम असहज छ भनिरहेको अवस्था छ, तपाईँ के भन्नुहुन्छ यो अवस्थालाई?
सही कुरा हो, यो असहज छ, तर मेरो एउटा मूर्ख कुरो पनि म यहाँलाई निवेदन गरौँ। मैले पटक पटक भन्ने गरिरहेको छु, श्रीलङ्का 30 वर्षसम्म असहज र घरायसी गृहयुद्धमा रह्यो, हामीले बुझेकै हौँ। तर कुनै पनि वर्ष उनीहरूको जिएनपी तल गएन नि, जहिले पनि उनीहरूको आर्थिक स्तर त बढ्दै गयो। हामी असहजको गीत गाएर कहिलेसम्म यो देशलाई समृद्धि दिलाउनतर्फ हामी चाहिँ अड्केर बस्ने र समृद्धि गर्नुको लागि हामीले छोरा या नातिको पालामा हामीले चाहिँ हस्तान्तरण गर्ने, त्यो कुरो चाहिँ मेरो अलिकता मसँग अलिकता कुरो नमिल्ने कुरा हो। सायद मेरो त्यही मूर्ख कुराले नै होला, मलाई अहिलेको प्रोजेक्टलाई साँच्चै भन्नुहुन्छ भने अति असहज अवस्थामै मुलुक रहेको बेलामा म यो प्रोजेक्टमा लाएँ, जुन प्रोजेक्ट अहिले म सञ्चालन गर्दैछु, मोदी हाइड्रो पावर प्रोजेक्ट। प्रशस्त असहजताको बिचमा पनि काम गर्न सकिन्छ कि भन्ने दृष्टिता राखेर यो प्रोजेक्ट अहिले हामीले सञ्चालन गरेका हौँ, केही डेभलपरहरू सहित भएर। त्यसो भएको हुनाले असहजमै हामी इन्जिनियरहरू, हामी यो देशलाई मन पराउनेहरू जुझ्नुपर्छ भन्ने मेरो त आह्वान पनि हो, मेरो भित्री मनसाय पनि त्यति हो।
बाँच्न जान्नु पर्यो।
बाँच्न बिल्कुल जान्नु पर्यो, सही कुरा हो, बाँच्न बिल्कुल जान्नुपर्छ। म त जाहिर खाएको डे वानदेखि नै आफ्नै काम पनि गर्दै हिँडे मान्छे, त्यो कति नैतिक थियो थिएन त्यो मलाई थाहा छैन, म त त्यसरी चाहिँ बाँचेको मान्छे। बाँच्न त जान्नुपर्छ, यहाँ बाँच्न सकिन्छ, बाँच्न खोज्नुहोस्, यहाँ बाँच्न सकिन्छ। हाइड्रो पावर विकासको समस्या भन्दाखेरिमा मुलुकमा लगानी, मुलुकभित्रै पनि जनताको विषय हेऱ्यो भने लगानी गर्ने क्षमता रहेको देखिन्छ। यो मुलुकभित्र हाइड्रो पावर विकासको लागि मुलुक बाहिरबाट पनि प्रशस्त लगानी आउने अवसरहरू पनि देखिन्छ। तर यसरी लगानीलाई आकर्षण गर्नुको लागि विगतको बेलामा सरकार केही अवश्य पनि होलो भएको हो, यो हामीले मान्नुपर्छ। यदि सरकार त्यति पनि होलो थिएन भने म जस्तो मान्छेहरू लगानी गर्न आकर्षक पनि हुन्थेन होला। तपाईँलाई म साँच्चै भनिदिउँ, हाइड्रो पावर डेभलपमेन्टको सिलसिलामा सरकारले 7 इयर ट्याक्स हलिडे हैन, 7 वर्षसम्म ट्याक्स नलिने भनेर डिक्लेयर गर्यो। त्यसले गर्दा के भयो भने ए यो त राम्रो कुरा हो भनेर हामी जस्तोहरू आकर्षित भयौँ हैन। त्यसैले यस्ता खालको यो लगानीकर्ताहरूलाई आकर्षण गर्ने खालको कार्यक्रम सरकारले इन्ट्रोड्युस गर्दै गयो भनेदेखि जुन गर्नुपर्छ, पर्याप्त छैन अहिले, म यो भन्दैन कि यो पर्याप्त भयो, पर्याप्त छैन, त फेरि पनि सरकारले त्यो गर्दै गयो भने हाइड्रो पावरमा लगानी आउँछ। तर चुनौतीपूर्ण यस अर्थमा छ कि थुप्रा नचाहिँदा खालका तपाईँको चुनौतीहरूलाई, झन्झटहरूलाई हामीले बिहोर्नु पनि परिरहेको छ, जसमा सरकारले यसलाई चाहिँ गम्भीर विचार पुर्याउनु जरुरी छ जस्तो मलाई लाग्छ। तपाईँले यति मात्रै भनिदिनुहोस् न, ल हाइड्रो पावरमा डेभलप गरेको पैसाको हामी सोर्स खोज्दैनौँ, ल यति मात्रै सरकारले नीति विश्वस्त रूपमा चाहिँ अख्तियारी गरोस्। ल आजदेखि लिएर जसरी 7 वर्षसम्म हामी ट्याक्स हलिडे दिउँ भनेर सरकारले निर्णय गर्न सक्यो, त्यसरी नै नेपालमा कता कता रहेका पैसाहरू कहाँ कहाँ छन् थाहा छैन, ती पैसाहरूलाई पनि अब लगानीमुखी गर्नु र हाइड्रो पावर गरौँ भनेर यदि सरकारले चाह्यो भने ल हाइड्रो पावरमा लगानी गर्नुहोस्, जे जति जहाँ छ हामी त्यो कहाँबाट पैसा आयो खोज्दैनौँ भनेर एउटा यति लगानी चाहिँ अख्तियारी गर्नुहोस् त सरकारले।
हजुर,
यति मात्र एउटा नीति, यो नीतिको आधारमा हामी सयौँ मेगावाट चाहिँ हो निश्चित सधैँभरिलाई त गर्नु हुँदैन नि, यो देश हो नि त, स्टेट हो नि होइन।
त्यो पनि निश्चित टाइमसम्मको लागि।
त्यसो भएको हुनाले त्यति एउटा नीति अख्तियारी गर्नुहोस् त, भोलि हामीलाई चाहिँ पैसा फेरि खोलो बग्ने रहेछ, त्यो पनि हामीले नबुझेको होइन। त्यसैले लगानीकर्तालाई प्रोत्साहित गर्ने काम सरकारको हो। त्यसैले लगानी फ्रेन्डली हुने किसिमले सरकारले आफ्नो नीति अख्तियारी गर्नु पर्यो। तपाईँलाई म एउटा अर्को पीडाको कुरा गरौँ। हेर्नुहोस्, हाम्रा नीति नियमहरू छन्। म प्राइभेट डेभलपर हुँ, त्यहाँ जान्छु, मैले चाहिँ जग्गा अधिग्रहण गर्ने आफ्नै नियम नीति छन्। हेर्नुहोस्, अधिकरणमा जग्गा अधिग्रहण गर्ने कुनै पनि योजनामा सरकारको कार्यक्रम विगत कति वर्षदेखि अहिलेसम्म तपाईँ एउटा ठाउँ देखाउनुहोस् जहाँ चाहिँ समयभित्र भयो, कहिले पनि भएन नि। यहीँ तपाईँको कोटेश्वर भक्तपुरको भएन, त्यसमाथि पनि हाइड्रो पावर विकास गर्छु भनेर लिएर गएपछि 10,000 रोपनी पर्ने पाखो र भिरलाई है हामीले 25 लाख पनि तिर्नुपर्ने अवस्था त्यहाँ सिर्जना हुन्छ। नतिरौँ, समयमा काम सकिँदैन, तिरौँ यो छ, ठिक छ। यदि साँच्चै नै त्यो चिज तिरिएकै अवस्थामा हो भने केही नभए हामी तिर्छौँ, हामी चाँडै काम गर्छौँ नि। हो,
के हो कारण चाहिँ के हो?
यो कारण के हो भने स्थानीयकोले डेभलपरलाई बुझ्न नसक्नु र डेभलपरले स्थानीयलाई बुझ्न नसक्नु। स्थानीयको मात्रै त्यहाँ गल्ती छैन। स्थानीयहरूले पनि के बुझिदिनु पर्यो भने हाइड्रो पावर प्रोजेक्ट भनेको हामीले भर्खर एउटा आँपको बिरुवा रोप्न लाग्यौँ, फल लाग्न बानी छ, पर्ख्यौँ है, फल लाग्न दिउँ। यति चाहिँ स्थानीयले पनि बुझिदिनु पर्ने, डेभलपरले पनि मैले यो आँपको बिरुवा मैले यो यहाँ बोक्दैछु, यो ठाउँमा लगाउँदैछु, यसको फल मैले यहीँकै समुदायमा बाँड्नुपर्छ है भन्ने इमान्दारी पार्क त्यो चिज गर्न नसक्नु। यो दुईटा कुराको समन्वय भयो भने कुरो मिलि त हाल्यो। फेरि पनि मूल रूपमा जाँदाखेरिमा स्थानीयहरू विकासै नचाहने, यो हुँदै नहोस् भन्ने त्यस्तो चाहिँ छैन। बरु कहाँनिर गडबड छ, तपाईँलाई यो चिज कसरी बुझ्नुहुन्छ? हामी जान्ने सुन्नेकै बिचमा चाहिँ गडबड छ, हामी व्यवसायीहरूकै बिचमा चाहिँ गडबड छ। एउटाको व्यवसाय अगाडि जान लाग्यो भने अर्कोले खुट्टा तान्ने, त्यो चाहिँ हाम्रो बरु चाहिँ गडबड छ। यो विषयमा मैले मेरो प्रोजेक्टको सिलसिलामा योभन्दा अगाडि नबनाउनुहोस्, मलाई म भन्न पनि चाहन्न है, तर त्यो पनि हामी सधैँ सधैँ मिलाउँदै अगाडि जाने हो। मलाई एउटा मूर्ख्याइ के लाग्यो भने, म हेर्नुहोस् प्राइमेरी एजुकेसन गाउँमा गरियो, यहाँ आइयो, यहाँ पनि मैले सार्वजनिक स्कुलमै पढेको, पद्मोदय हाई स्कुलमा पढेँ। त्यसपछि त्यही अमृत साइन्स कलेज यहीँ अस्कलमा पढ्दाखेरि म बालाजु आउँथेँ। यो कस्तो कस्तो अचम्मको विशाल लाग्थ्यो हामीलाई है। र एक दिन मैले सुनेँ कि बालाजु चाहिँ धराशयी भयो भनेर। यो प्राइभेटाइजेसनको सिलसिलामा सुइसोरले छोडेर गए, नेपाल सरकारको भइसकेपछि प्राइभेटाइजेसनको सिलसिलामा प्राइभेट भयो, प्राइभेट भइसकेपछि यो निकै धराशयी भयो भन्ने सुने। अलिकति दुई चार पैसा भएको बेला पनि थियो, अब आफू इन्जिनियर पनि, त्यस कारण ओहो यसलाई चाहिँ त मैले सम्हाल्नुपर्छ, यो देशको धरोहर हो भन्ने मलाई लाग्यो र मैले यो चाहिँ टेक ओभर गरेँ। तर यस्तो बेला टेक ओभर परे हेर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि तपाईँ कल्पना गर्नुहोस्, जुन बेलामा कन्फ्लिक्टको मध्य मध्यमा यो देश थियो, साह्रै गाह्रो पर्यो। मैले झन्डै 2 करोडभन्दा पनि बढी आफ्नो लगानी गरेर तत्कालीन अवस्थाका हाम्रा स्थायी कर्मचारीहरूसँग गोल्डन ह्यान्डसेक प्रोग्राम ल्याएँ। उहाँहरू बिदा हुनुभयो, त्यसपछि नयाँ सिराबाट यसले चलाउँ भनेर हामी लाग्यौँ। फेरि पनि सबै कुरो अहिले मिलिसकेको त छैन, तर यो मृत अवस्थाबाट अलिकति बिउता चाहिँ छ।
अहिले चाहिँ के गरिरहेछ? अहिलेको अवस्थामा चाहिँ के गरिरहेछ?
यसले माइक्रो हाइड्रो प्रोजेक्टहरूको टर्बाइन बनाइराखेको छ, 20 किलोवाटको, 50 किलोवाटको, 100 किलोवाटको, र दूर दराजमा जान्छ होइन। हामीले भुटानमा पनि बनाएका छौँ, टर्न्कीमा
निर्यात पनि गरिरहनु भएको छ कि?
निर्यात गरेका छौँ, इन्डिया पनि गएको छ। र तपाईँलाई भन्नुपर्दाखेरिमा म यहाँको चाहिँ सञ्चालक मुख्य भएर आइसकेपछि मेरै दोलखा जिल्लाको तपाईँको एकदमै माथि, वास्तवमा भन्यो भने यो त गिनिज बुकमै आउनुपर्ने थियो कि जस्तो लाग्थ्यो, 15,500 फिट माथि चाहिँ तपाईँको छोरोल्पाबाट है, छोरोल्पादेखि चाहिँ त्यहाँ त्यो ठाउँमा हामीले 15 किलोवाटको हामीले बिजुली उत्पादन गरेका छौँ। त्यस्तो हो, त्यस्तो त्यस्तो चाहिँ मसुर कामहरू यो ठाउँमा हुन्छ।
हजुरको आफैले। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा समग्र टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नेपालमा काम गर्न गाह्रो छ, वातावरण छैन, त्यो स्पष्ट कुरा हो, सबैले बुझेकै कुरा हो। तर वातावरण छैन भनेर हात बाँधेर चुप्प लाएर बस्यौँ भने त कहिले पनि वातावरण बन्दैन नि। त्यसैले म लगायतका मभन्दा अझ पछिल्लो पिँढीमा आउने इन्जिनियरहरू, उद्योगी, व्यवसायीहरू, इलमीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी हात बाँधेर नबसौँ, अवश्य पनि हामी केही गर्न सक्छौँ।